इलामे माइला भन्ने हुनुहुन्छ मलेसियामा, उहाँलाई चाहिँ राम धुलाई हानेको छ। त्यही भएको कारणले धेरै उम्लिनु पनि राम्रो कुरा होइन। म तपाईँलाई के भन्न चाहन्छु भने इलामे भाइ, तपाईँले जुन कुरा बोल्नु भएको छ नि, एकदमै चित्त नबुझ्ने कुराहरू बोल्नु भएको छ। बाहुन क्षेत्रीलाई जहाँ भेट्छौ त्यहाँ चाहिँ च्वाट्ट काटेर मलाई देऊ, म जिम्मा लिन्छु भनेर भन्नुभएको छ। त्यही भएको कारणले तपाईँलाई राम धुलाई हानेको छ। र पुरै भिडियो त मैले राखेको छैन, मैले कपिराइट आउँछ भनेर होइन। त्यही भएको कारणले तपाईँलाई जुन मान्छेले हिर्काउनु भयो त्यो मान्छेलाई अब के भन्ने, अब के अरे तपाईँको एउटा बेहोरा, तपाईँको बोल्ने शैली एकदमै ऊ छ। त्यही भएको कारणले मान्छेले भन्छन् नि, यदि भगवान्ले पनि धेरै अत्याचार गर्यो भने भगवान्ले नै सजाय दिन्छन् भनेर भन्छन् नि, यो तपाईँलाई चाहिँ भगवान्ले नै सजाय दिएको जस्तो लाग्छ। र तपाईँहरू जस्ता दुई चारजना दाजुभाइहरूले गर्दाखेरि नै हाम्रो समाजमा राई, मगर, लिम्बू हरेक जात जातिहरू चाहिँ अब अहिलेसम्म कुनै जात जातिहरूले तँ यो देश छोड, तँ यस्तो गर भनेर चाहिँ अहिलेसम्म भनेको पनि छैन। त्यही भएको कारणले सबैभन्दा राम्रो कुरा भनेको जात जाति कुरा गर्नुभन्दा पनि हामी कसरी मिलेर जान सकिन्छ भन्ने एउटा उ गर्नुहोस्। र तपाईँलाई जुन मान्छेले कुट्नुभयो, तपाईँको बेहोरालाई कुट्नु भएको, अब चाहिँ तपाईँ सुध्रिनुहोस्। सुध्रिनु भएन भने तपाईँलाई अझै योभन्दा पनि खतरा हुने सम्भावना देखेको छु मैले। र बुढापाकाहरूले भनेको सुन्नु नै भएको होला तपाईँले। यदि धेरै उम्ल्यो भने पनि त्यो मान्छेलाई कसरी कुट्छन्, कसरी के गर्छन् भन्ने कुराहरू राम्रोसँग थाहा नै होला। र तपाईँलाई सुध्रिनु भन्न चाहन्छु। हस्त धन्यवाद, बाबाई।